आज हाम्रो यो 20औँचोटिको श्रमदान भइरहेको यो आज हाम्रो निकैजना छ हाम्रो अन्त यहाँ हाम्रो दिदीबहिनीहरू, भाइ बहिनीहरू, जेनजी युवाहरू सबैजना यहाँ आज चाहिँ एकदमै जुटेको छ, धेरै नै जुटिराखेको छ। एकदम खुसी लागेको छ। हाम्रो 20 चोटि भइसकेको छ श्रमदान भनेको र आजको एकदमै राम्रो भइरहेको। हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आज मैले यो भिडियो देखाइरहेको छु कहाँ भन्दाखेरि यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी माखिम चोक, यो स्कुलको अगाडिपट्टि है। यो चाहिँ टक्कसँगले यहाँ छ स्कुल है। यहाँनिर श्री महाभारत विद्यालय स्कुल यो छ है। फर्स्ट टाइममा हामीले यो स्कुल चौरीबाट हामीले चाहिँ सरसफाइ गर्दै श्रम संस्कृतिको लागि हामी अगाडि बढाउँदै जाँदाखेरि यो बाटोबाट चाहिँ हामीले चाहिँ सरसफाइ गर्दै हामी गएको थियौँ। कहाँसम्म भन्दाखेरि हामी यो बाटोबाट ठ्याक्कै हाम्रो तल लामिटारसम्म, लामिटार उकालो चढ्ने बाटोसम्म हामीले चाहिँ सरसफाइ गर्दै यो बाटो झरेको थियौँ है। आज फेरि त्यसकै रिपेयरमा फेरि यसलाई चाहिँ सरसफाइ गर्दै अगाडि बढिरहेको छौँ हामी होइन। यसमा आज मिति 2082 साल 2 गते शुक्रबारको दिन हाम्रो श्रम गरेको ठ्याक्कै हाम्रो आज 20चोटि चाहिँ हाम्रो श्रमदान भइसकेको छ र हजुरहरूलाई म देखाउने छु माथिसम्मै श्रम संस्कृतिको लागि अभियान गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएको कतिजना रहेछ म देखाउने छु अन्तिमसम्मै। अघि नै यहाँ श्रम संस्कृति श्रम गर्दै अगाडि बढिरहेको छन् र कहाँ पुगिसकेको छ थाहा छैन। र म चाहिँ अहिले खानासाना खाइवरी म चाहिँ पसल जानुको लागि म अलिक ढिलो भएर मैले चाहिँ यो भिडियोहरू गर्नु पाइनँ र मेरो घरको मान्छे गएको छ श्रम गर्नको लागि। हजुरहरूलाई म देखाउँछु। यतातिर पनि निकै परसम्मै सरसफाइ गरिसके जस्तो छ। यतातिर पनि झ्यासझुस सरसफाइ गरिसकेपछि धेरै नै राम्रो हुन्छ क्या। यहाँ हेर्नु न है, यहाँ भर्खरै यहाँ आगो लगाइराखेर जानुभएको छ यतातिर है। आज जे होस् निकै तलैसम्म गरिसक्छ जस्तो छ क्या सरसफाइ चाहिँ, धेरै तलसम्म नै गयो जस्तो छ। अहिलेसम्म देखिएको छैन मान्छेहरू। यो हाम्रो स्वास्थ्य चौकी पनि हामीले अस्ति सरसफाइ गरिसकेर यसमा पनि राम्रो काम गरेको थियौँ र हामी फेरि पनि अझै पनि जुट्नेछौँ। सधैँ पनि हामी यो श्रम संस्कृतिको लागि अघि बढिराख्नेछौँ। यहाँ भर्खरै फोहोर मैला डढाएर यहाँ उयो भएको छ, डढ्दैछन्। चाहिँ अपाङ्ग संस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीमा भएको यो दृश्य देखाइरहेको छु। हामीले पहिलोचोटि सरसफाइ गर्दाखेरि यो बाटो यो ओह्रालोमा गर्दै गएको थियौँ, तर त्यतिखेर एकदमै ठुलो झरी बादल पानीहरू आइरहेको थियो क्या बर्खाको टाइममा। भदौतिर नै जस्तो लागिरहेछ हामीलाई चाहिँ, भदौमै होला यो सरसफाइ गर्दाखेरि यो बाटोमा धेरै नै पानी आएर है। यहाँ तल एउटा कटेज थियो, कटेजमा पनि हामी बसेको छौँ। पानी आउँदाखेरि श्रम गर्दाखेरि हामीले एकदमै पानी, घाम, झरी बादल भनेर हामीले कुनै दिन पनि बारेको थिएनौँ। तर दुईचोटि तिनचोटि चाहिँ हामीले चाहिँ श्रमदान एकदमै ठुलो पानी परेर चाहिँ त्यतिखेर चाहिँ हामीले श्रमदान गरेको थिएनौँ। तर आज हाम्रो 20चोटि भइसकेको छ र हाम्रो नभए 20-22 चोटि 23 चोटिसम्म हुन्थ्यो होला हाम्रो श्रमदान गरेको। यो चाहिँ ठ्याक्कै हामीलाई चाहिँ यहाँनिर पहिला पानी पर्दाखेरि यो कटेजमा बसेको थियौँ। यो कटेज देखिरहेको छ। यो चाहिँ यो झन्डा भएको घर चाहिँ हाम्रो पिटर खालिङ राई दाईको घर हो। यहाँनिर चाहिँ पुरै झन्डा पनि एउटा एकदमै राम्रो देखेको छ हाम्रो राष्ट्रिय झन्डा चाहिँ। ल हजुरहरूलाई मैले देखाइरहेको छु यो।
ए आउनुभयो है, जय श्रमदान है।
जय श्रमदान। ल हो
तपाईँ अघि कुरा आउँदैछ यहाँ। अब काम त सबै गरिसक्यौँ होइन।
ल आज हाम्रो यो 20औँचोटिको श्रमदान भइरहेको यो आज हाम्रो निकाना छ हाम्रो दर्शक यहाँ हाम्रो दिदीबहिनीहरू, भाइ बहिनीहरू, जेनजी युवाहरू सबैजना यहाँ आज चाहिँ एकदमै जुटेको छ, धेरै नै जुटिराखेको छ, एकदम खुसी लागेको छ। हाम्रो 20 चोटि भइसकेको छ श्रमदान भनेको र आजको एकदमै राम्रो भइरहेछ कामहरू। काका, हाम्रो आज 20औँ चोटि पो सरसफाइ भइसकेको छ, आज कस्तो लागिरहेछ हजुरलाई?
राम्रै छ, ठिकै छ।
राम्रै छ नि होइन? सधैँ पनि हामी यसरी नै जुटिराखेको छौँ, सरसफाइ भइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो हाम्रो श्रमदाताहरूलाई?
सबैले श्रम गर्नुपर्छ भन्छु म चाहिँ।
सबैलाई ल, त्यसो भने हामी यसरी नै जुट्यो भने हाम्रो देश अवश्य पनि विकास हुन्छ जस्तो लाग्छ हजुरलाई?
आफ्नो गाउँ आफ्नो ठाउँ आफैले बनाउनु पर्छ नि त, अरू आएर बनाइदिँदैन।
हो, यो त सही कुरो हो क्या। अब अरू कसैले बनाइदिने होइन नि त। अब जस्तै अब हामीले देखिहाल्यो नि त, अब देखिहाल्यो नि त होइन।
कुनै नेता आएर पनि बनाउने छैन।
सरसफाइ छ। एमाले काङ्ग्रेसले यो हाम्रो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु होइन, अब देशमा विकास बनाइदिन्छु, ठाउँ ठाउँ
नेपालीले स्विजरल्यान्ड नबनाउनु, नेपाल नै बनाउनु पर्छ।
नेपालै बनाउनु पर्छ।
नेपाल बनाउँदा स्विजरल्यान्ड बनाउनु हुँदैन, नेपाल बनाउनु पर्छ।
ल धन्यवाद तपाईँलाई। फेरि हामी यो जनताको लागि र माटोको लागि देशको लागि है, मैले चाहिँ यो भन्नु खोजेको। पत्रकार गरेर मात्रै हुँदैन कि, तर यो चाहिँ भनेको मैले यो जुन देखेको कुरोहरू, मैले जानेको कुरोहरू, मैले बुझेको कुरोहरू है, श्रमदान गरिरहेको अवस्थामा यो हामीले हरेक कुरो देखाउने भनेको मेरो कर्तव्य हो। कसैलाई हाम्रो भनेको उद्देश्य भनेको श्रम गर्ने, श्रम गरिसकेपछि हाम्रो एउटा देशलाई माया गरेर होइन, एउटा विकासको लागि माटोको लागि माया गरेर हामी बढ्नेछौँ अगाडि। र जति पनि हाम्रो यो सरसफाइ भनेको एकदमै राम्रो बढिरहेको छ, एकदमै खुसी सहित भइरहेको छ। हाम्रो देशमा यस्तै चाहिन्छ, कसैले विकास गरिदिने होइन। हामीले धेरै कुरोहरू सुनिसकेको छौँ होइन, देशमा विकास बनाउँछ भनेर, तर यो देशमा विकास बनाएको देखेकै छ हरेक कुरो होइन। खोइ हाम्रो जति पनि पुरानो दलहरूले अहिलेसम्म हाम्रो देशमा खोइ के चाहिँ गर्न सकेको छ त? विकास बनाइदिन्छु, यो ठाउँमा सुधार लाइन बनाइदिन्छु। हामीलाई सुधार लाइन चाहिएको छैन, हामीलाई भनेको सिर्फ नेपाल चाहिएको छ। नेपाललाई माया गर्नुपर्ने छ, नेपाललाई सेवा गर्नुपर्छ। ल हाम्रो शुभकर्ण काकाको घरमा आज यस्तो दुःखहरू गरिरहेका छन्। खाजापानीको लागि गाउँ राई हुनुहुन्छ, उहाँले चाहिँ आज चाहिँ यहाँनिर श्रमदाताहरूलाई जति पनि हाम्रो श्रमदाताहरू कतिजना भेला भएको छन् उहाँहरूलाई सबैलाई पुग्ने गरी चिसो होइन चटपटेदेखि लिएर सबैलाई यहाँनिर दिइराख्नु भएको छ र उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। हाम्रो श्रमदाताहरूलाई चाहिँ यसरी पुरै नास्ता पानीहरू दिइराख्नु भएको छ। र हाम्रो यहाँ ठुलो मान्छे पनि हेर्नु हुँदैछ त हौ, अल्लो ठुलो मान्छे। ल यहाँनिर सबैजनालाई आफू आफै थाप्दै खाऊ न नानीहरू, जाऊ लु पर जाऊ त पर, आफू आफै लिएर आऊ, जाऊ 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 जाऊ। ल परदेश हो, परदेश ठाउँमा अब आफू आफै लिएर खाने हो क्या भाइ, कसैले ल्याएर अगाडि बाँडिदिन्छ भनेर होइन, आफै ल्याउनु पर्छ, आफै गर्ने पनि आफै ल्याउने आफै खाने है। ल ल ल ल ल देखिरहेको छ। भातको सट्टा खाएको बाजेले चिसो खाएको कि पानी खाएको हो?
यो पानी खाएको, ताजा पानी खाएको।
हाम्रो रेगुलर आउनुहुने दिदीहरू र अनि हाम्रो काकीहरू, यता दिदीहरू श्रमदानमा हाम्रो 20 चोटि भइसकेको छ। अनि काकी दिदी अनि हाम्रो यता दिदीहरूलाई चाहिँ के कस्तो भइरहेछ त? अब यो हाम्रो श्रमदानको लागि 20 चोटि भइसकेको छ, अझै पनि के कस्तो भइरहेको छ हजुरहरूलाई केही भनिदिनु न।
राम्रै लागिरहेछ, अझै पनि
सरसफाइ गर्नु पाउँदा होइन हामीलाई खुसी लागिरहेछ होइन।
खुसी लागिरहेछ। जे होस्,
अझै यसरी नै अगाडि बढ्नुपर्छ।
सबैजना साथीभाइहरू फेरि आउनु होला, सबै मिलिजुली जुटौँ होला।
गरिरहनुपर्छ। सबै निस्किनुपर्छ।
निस्किनुपर्छ, सरसफाइमा लागौँ।
अब अबको निर्वाचनमा हाम्रो देशमा विकास गर्ने र हाम्रो अलिकति बुद्धिजीवी प्रधानमन्त्री हुनुको लागि चाहिँ को मान्छे चाहिँ चुन्नुहुन्छ हजुरहरूले चाहिँ? हर्क साम्पाङै चुन्नुहुन्छ? हर्क साम्पाङलाई नै चुन्नुहुन्छ है। अवश्य पनि उहाँले देशमा केही गर्ला भनेर हजुरहरूलाई आशा छ?
आशा छ, धेरै आशा छ, यसपालि त आशा
आशा छ, आशा छ, ठुलो आशा छ है।
गर्छ।
ठुलै आशा छ।
उहाँलाई चाहिँ अहिले बिचमा गएर होइन धेरैजनाले अब विरोध पनि गरिरहेको छ होइन, म प्रधानमन्त्री बन्छु र यस्तो गर्छु भन्ने खालको कुरोहरू पनि अब उहाँले अलिकति तितो पनि बोल्छ, सत्य बोल्छ, तर उसले झुटो कुरा कहिले गर्दैन। र उहाँलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
गर्छ नि उसले, अब अगाडि बढ्यो भने जसरी पनि गर्छ। अहिले नै गरिराखेको छ अनि सबैले अब गरेरै देखाएको छ। झन् माथि गयो भने त झन् गर्छ नि, किन गर्छ, गर्नुहुन्छ, पक्कै
त्यस्तो भनेर गरेर देखाउने हो नि त।
जति जति विरोध गर्छ त्यो मान्छेलाई, जति अरूले विरोध गर्छ नि ऊ मान्छे झन् साह्रो कडा हुँदै आउँछ होइन, हो कि होइन त?
गर्नुहुन्छ।
यो सत्य कुरो हो नि यो त।
राम्रो गर्दै जानुहुन्छ, पक्कै पनि गर्छ, गर्नुहुन्छ दाजुले।
धन्यवाद हजुरहरूलाई। हाम्रो श्रमदातामा जोड्नुहुने हजुरको नाम त के पो?
चन्देश्वर महाराज, चन्देश्वर महाराज।
चन्द्र महारा। अनि हजुरलाई के कस्तो लागिरहेको छ यो श्रमदानमा? आज हाम्रो 20चोटि भइसकेको छ, हजुर पनि आइरहेको देखिरहेको छु होइन? होइन, राम्रो,
हामीलाई त राम्रै लागिरहेछ, किनभने अब समाजमा सेवा गर्दा राम्रै हुन्छ।
आदरणीय श्रमदाताहरू, आज हाम्रो विश्व चरणको श्रमदान चाहिँ गीतमाथि
यो सरसफाइ गर्दा अझै राम्रो,
अझै अझै राम्रो हुन्छ होइन?
भएकोले एकछिन हामी यहाँ बाहिर भेला भएर आज आउने हप्ता कहाँ गर्ने भन्ने कुरोमा चाहिँ हामी छलफल गर्नेछौँ।
अझै राम्रो, किनभने यो लगातार गर्नु भने सफा पनि देखिन्छ, रोग बिमारीहरूबाट पनि राम्रो हुन्छ भनेर हामीलाई राम्रै लाग्यो।
सबै श्रमदाताहरू चाहिँ
धन्यवाद हजुरलाई। आज हाम्रो दिदीसँग पनि जोडेको छु, हजुरलाई स्वागत छ। हजुरको नाम भनिदिनु न मलाई, हजुरको नाम भनिदिनु न।
हजुर, मेरो शरणमाया।
शरणमाया लिम्बू।
हजुर,
अनि हजुरलाई के कस्तो लागिरहेको छ यो हाम्रो श्रमदान हाम्रो 20 चोटि भइसकेको छ आज है, र
राम्रै लाग्यो। सबैसँग बोल्नु, यता गर्नु, सबैसँग हाँसखुसी सबै गरेर रमाइलो लाग्यो।
राम्रो लागिरहेछ। अनि अब हाम्रो श्रम संस्कृतिको लागि अब अगाडि बढिरहेको धेरैचोटि अब यो सरसफाइ पनि राम्रो हुँदैछ देशमा। अब हामी युवा नै चाहिन्छ भनेर अब देशमा धेरै चर्चा पनि भइरहेको छन् होइन। युवा अब नेता, युवा नेता आउनुपर्छ भनेर भनिराख्नु भएको छ।
आदरणीय श्रमदाताज्यूहरू, आज हाम्रो 20औं चरणको श्रमदान अभियान चाहिँ
अबको भविष्यमा चाहिँ को प्रधानमन्त्री भएको चाहिँ देख्नु चाहनुहुन्छ हजुरले?
एकदम सफलतापूर्वक तरिकाले सम्पन्न भएको सबै हामी सबैले जानकारी गराउँदछु र सबैलाई पनि टोलबाट सहभागी गर्न
अब जे अब हामीले जित गऱ्यौँ भने हाम्रो नै मन्त्री हुन्छ। अब हामी जितै गर्नु सक्दैनौँ, हामीले गर्नु सक्दैनौँ त के गर्नु अब?
हर्क साम्पाङलाई चुन्नु पऱ्यो नि त अब त होइन?
हजुर, अब कसले हामी समय समाउँछ नि त।
यहाँ आएर चाहिँ भेला भएर बस्दा कहाँ के गर्ने भनेर चाहिँ
अब भोट भनेको त माटोलाई त होला नि होइन?
अब माटोले पो होला नि,
संस्कृति पार्टी गुवाबारी
माटोलाई नि होइन?
अब ढुङ्गाले दिनु भएन।
गाउँ कमिटी सचिव सम्पूर्ण
हो। ल धन्यवाद हजुरलाई।
हजुर, ढुङ्गाले माटोमा जन्मेको, माटोमा हुर्केको, अब त्यही भएर अब त्यही माटोले नै पाइन्छ होला नि।
श्रमदाताहरूलाई, साथै संस्कृति पार्टी
धन्यवाद हजुरलाई।
हाम्रो युट्युबर भतिज श्री राजकुमार तामाङज्यूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु।
ल धन्यवाद हजुरलाई।
साथै यहाँ श्रमदानमा खटिनु हुने सम्पूर्ण हामी श्रमदाता, तपाईँ श्रमदाता सबैहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामी आउने हप्ताहरूमा पनि यसरी नै खट्नेछौँ, यसरी नै जोड्नेछौँ। जति पनि यो श्रमदानमा छुटिनुहुने गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रमदानमा ड्युटी दिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबै गाउँलेहरू मिलेर मात्रै हामी गाउँको विकास र सरसफाइ गर्न सक्छौँ। त्यसैले श्रमदानमा कोही पनि नछुटौँ भन्ने हामी सबैले सोचौँ र श्रमदानमा खट्नुपर्छ भन्ने मानसिकता राख्नुपर्छ हामीले। त्यसैले सम्पूर्ण गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले साँझमा माइकिङ गर्दै आएको छु र कतिले सुनेर पनि नसुने जस्तो गर्नुभएको छ। तपाईँहरू जति सुनेर पनि नसुने जस्तो गरी घरमा बसिरहनु भएको तपाईँहरूलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यो गाउँघरमा गाउँ समाजमा कति योगदान गर्नुभएको छ त्यो चाहिँ हामी सबै गाउँलेले मूल्याङ्कन गर्नेछौँ। र हामी जति श्रमदाताहरूले तपाईँहरू को को आउनु भएको छैन सबै हामीले यस बाहिर भन्न नभने पनि मनमा राखेका छौँ र यो कुरो चाहिँ तपाईँहरूको कानमा पनि परोस्। यो मिडिया मार्फत आफ्नो गाउँ टोलको सरसफाइ अभियानमा सबै सहभागी हुन हामी अति जरुरी, हामी सबै खट्नुपर्छ, जुट्नुपर्छ भन्ने सबैलाई लागोस् भन्ने म चाहन्छु। किनकि हामीले घरमा हात बाँधेर बसेर, अल्छी मानेर बसेर हाम्रो गाउँ टोलको विकास हुने होइन। हाम्रो दुईटा हात दुईटा पाखुरा चलाएर मात्रै हाम्रो गाउँटोलको, समाजको र देशको विकास हुन्छ। त्यसैले कोही पनि अल्छी गरेर सुनेर पनि कान थुनेर नबस्नु होला, यही भन्न चाहन्छु। साथै अब आउने दिनहरूमा, आउने हप्ताहरूमा यसै गरी तपाईँहरूलाई जगाउनको लागि, तपाईँहरूलाई उठाउनको लागि म यस गुवाबारी गाउँ कमिटी सचिव केशर माखिम प्रत्येक बिहिबार साँझ म यसरी नै माइकिङ गरेर तपाईँहरूको टोला टोलामा, गाउँ गाउँमा, बस्ती बस्तीमा, घर घरमा यसरी नै माइकिङ गरेर तपाईँहरूलाई उठाउन, तपाईँलाई जगाउन म माइकिङ गरेर हिँड्नेछु। तपाईँहरूले सुनेर पनि नसुने जस्तो गरेर नबस्नुहोला।
ताली ताली सबैजनाले,
आउने भोलि शुक्रबारको दिन, अब आउने शुक्रबारको दिन हाम्रो कहाँ के कसो गर्ने भनेर यहाँ हामी छलफल गरेर यो मासबाट छलफल गर्नेछौँ। र तपाईँहरूले सायद यो हामीले यो जति अब आउने हप्ता कहाँ गर्ने, कहाँ के काम गर्ने, कहाँ श्रमदान गर्ने भनेर तपाईँहरूले जानकारी पाउनुहुनेछ। र त्यो जानकारी तपाईँहरूले हाम्रो युट्युबर साथी अथवा युट्युबर राजकुमार तामाङको पेजबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसरी हेरेर पनि, थाहा पाएर पनि, सुनेर पनि नसुने जस्तो नगर्नुहोला, श्रमदानमा आइदिनु होला। आफ्नो गाउँटोलको विकासको लागि भए पनि आइदिनु होला। र हामी अभिभावकले के पनि जान्न जरुरी छ भनेदेखि हाम्रो बालबच्चाहरूलाई श्रम गर्नुपर्छ, दुई हात बजाउनुपर्छ, दुई हात दुई नङ्ग्रा खियाउनुपर्छ भनेर हामी अभिभावकले नसिकाए अरू कसले सिकाउने? हामी अभिभावकले नै नसिकाए बच्चाहरूले जुन श्रम गर्नुपर्छ भन्ने बाटो कहिले पनि रोज्ने छैनन्। उनीहरू खालि फेसबुकमा, मोबाइलमा मात्रै उनीहरूले ध्यान जानेछ। त्यसैले म सम्पूर्ण गुवाबारीवासी अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको बालबच्चाहरूलाई श्रम गर्न सिकाउनुहोस्। घर वरिपरि भएको फोहोरहरू व्यवस्थापन गरेर प्लास्टिकजन्य, कागजन्य वस्तुहरू चाहिँ जलाउन सिकाउनुहोस्, सरसफाइ गर्न सिकाउनुहोस्, यही भन्न चाहन्छु म तपाईँहरूलाई। यति भन्दै मेरो यो छोटो भनाइ यहीँ राख्दै म यस गाउँ कमिटी संयोजक श्री गम्भीर बहादुर मगरज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सबैजना ताली।
धन्यवाद हाम्रो सचिवज्यूलाई। समयले पनि डाँडा काटिसकेको छ, त्यस कारणले म छोटो कुरा राख्छु यहाँ। र सर्वप्रथम धन्यवादको पात्र त बनिसक्नुभयो सबैजना, र त्यसपट्टि म गइनँ। मैले चाहिँ के भन्नु खोजेको छु भने हाम्रो गुवाबारीवासीमा बुझाइ चाहिँ धेरै फरक फरक बुझाइ भइरहेको रहेछ। यो श्रमदानको विषयमा केही बुझेकै रहेछ भन्ने कुरा अलिकति मलाई महसुस भएको छ। यो जेन्जी नानी बाबाहरूलाई पनि र आउँदो दिनमा यो श्रमदान के हुन्छ, भविष्यमा गएर श्रमदानले के हुन्छ भन्ने कुरा त्यसको प्रतिफल हामीले पक्कै पाउनेछौँ पछि गएर। र अहिले चाहिँ म चाहिँ के आह्वान गर्न चाहन्छु भने कुनै जात, धर्म, वर्ग, पार्टी नहेरिकन श्रमदानमा तपाईँहरू जुट्नुहोला भन्ने कुरा म सबैजनालाई आह्वान गर्छु। नेपाली काङ्ग्रेसका होस्, एमालेका होस्, लिम्बुवानका होस्, माओवादीका होस्, चाहे जुनसुकै पार्टीका होस्, मैले अस्तिदेखि यही भन्दै आइरहेको छु। भविष्यमा यो श्रमदानले हामीले कतिसम्म लाभदायक हुन्छ भन्ने कुरा यो खाका कोर्ने चाहिँ हाम्रो आफ्नै हातमा हुनेछ। र यो श्रमदान आज गर्ने, भोलि नगर्ने, पछि गरौँला है फुर्सदमा, यो हुँदैन। प्रत्येक शुक्रबार बिहान 7 बजे तोकिएको स्थानमा सबैजना जम्मा भेला भएर र आवश्यक पर्ने हात हतियार लिएर तपाईँहरू भेला भइदिनुपर्छ। र मैले मोटामोटी प्रस्ताव मैले निकालिसकेको छु। अबको दिनमा खडेरी लागिसकेको छ, बाटो फाड्ने आवश्यकता मैले देखिनँ। त्यसले गर्दा अर्को हप्तादेखि हामीले हतियार, हात हतियार, काट्ने हतियार भन्दाखेरि पनि गैँती, झम्पल, कोदालोको काम पर्ने देखिन्छ। र यसमा मैले प्रस्ताव फ्याँकेँ। मैले चाहिँ यो के भन्छ, स्कुलबाट तल रानीपानी होइन पाटीखेत झर्ने बाटोमा चाहिँ एकदम विद्यार्थी बालबच्चाहरू हिँड्ने बाटो एकदम अप्ठ्यारो विकटमा छ। त्यहाँ बिस्तारै बिस्तारै हामी त्यहाँ गरौँ कि भन्ने कुरा चाहिँ मैले राखेको छु यहाँ। तपाईँहरूले के भन्नुहुन्छ?
ताली ताली सबैजनालाई।
र त्यसको विकल्प भोलि गएर होइन त्यहाँ होइन अर्को ठाउँमा पो गर्नुपर्ने अरे भनेर चाहिँ तपाईँ नदौडिनु होला। आज जुन कुरामा तपाईँले ताली बजाउनु भएको छ त्यही कुरालाई सपोर्ट गरेर तपाईँहरू शुक्रबारको दिन बिहान 7 बजे स्कुल चौरीमा तपाईँहरू जम्मा भेला भइदिनु होला भन्दै आज 20औं चरणको हाम्रो श्रमदान अभियानमा खाजापानी खुवाउनु भयो आज हाम्रो शुभकर्ण राईज्यूबाट। त्यो हामीले खाजापानी खुवाउनु भएको छ र त्यसको रेकर्ड हामीले राखेका छौँ र त्यसको लागि तपाईँहरूले ताली बजाएर एकचोटि तपाईँहरू स्वागत गरिदिनु होला।
2330 रुपियाँ।
ल, र अन्तिममा दुईवटा शब्द राखिदिनु हुन म हाम्रो वडा संयोजक भवानी प्रसाद माखिमज्यूलाई म यो माइक दिन्छु। धन्यवाद।
धन्यवाद छ संस्कृति पार्टीको गाउँ कमिटी अध्यक्षज्यूलाई। त्यसै गरी हरेक तपाईँको हप्ता गाउँ बस्तीलाई जगाउनको निम्ति माइकिङ कार्यक्रम गरेर हिँड्ने सँगसँगै नियमित श्रमदानमा खटिरहने गाउँ कमिटीका सचिवज्यू। त्यसै गरी यो समाजलाई निरन्तर जगाउनुपर्छ। समाजमा हामी स्वयं अगाडि नबढेसम्म गाउँको विकास हुन सक्दैन, टोलको विकास हुन सक्दैन भनेर निरन्तर तपाईँहरूले श्रमदानमा खटिरहनुहुने प्रगति टोलका टोल विकास समिति अध्यक्ष साथै श्रम संस्कृति पार्टी गाउँ कमिटीका उपाध्यक्ष शुभकर्ण राईज्यू। त्यसै गरी यो समाजलाई, गुवाबारी समाजलाई निरन्तर अघि बढाउनुपर्छ, यहाँका विकृति विसङ्गतिलाई हामीले मिल्काउनुपर्छ, आफै सचेत अघि बढ्नुपर्छ भनेर निरन्तर श्रमदानको अभियानमा जुटिराख्ने हाम्रा श्रमदाता अगुवा श्री नरबहादुर तामाङज्यू। त्यसै गरी यो हाम्रो गाउँ बस्तीबाट हामी आफैले गाउँ बस्तीभित्रका फोहोर मैला कसिङ्गरदेखि झारी सफाइदेखि गाउँमा परेको चाहिँ अत्यावश्यक विकास मामलाहरूमा हामी जोडिनुपर्छ। यसो नगरीसम्म गाउँ अघि बढ्न सक्दैन, माथि उठ्न सक्दैन भन्ने अत्यन्तै भित्री मनोभावनाका साथ आजको यो चाहिँ 20औं चरणको श्रमदानको अभियानमा जोडिनु हुने आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै जेनजी युवा नानीहरूमा म भवानी माखिमको तर्फबाट, यो वडा सिंहको वडा संयोजकको तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई मेरो अन्तर्हृदयबाट यहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान।
जय श्रमदान।
हामी वास्तवमा जाग्दैछौँ र जागिरहनु पर्दछ, अघि बढिरहनु पर्दछ। हामीले धेरै वर्ष हेऱ्यौँ हाम्रो गाउँ कसरी बनाइदिएला कि, हाम्रो बाटोघाटो कसरी सरसफाइ गर्दैला कि, विकास गर्दैला कि भनेर धेरै हामी अरूको आशामा बाँचेकै हौँ। तर विगत केही महिनादेखि हामी निरन्तर यसरी हुँदैन भनेर हामी बस्ती बस्तीबाट उठिरहेका छौँ, आफ्नो गाउँ बस्तीलाई सरसफाइ गर्दै आएका छौँ, हाम्रा बाटाघाटाहरू सरसफाइ गर्दैछौँ र बाटाघाटादेखि बारीदेखि हरेक ठाउँमा सङ्घ संस्थाहरूदेखि जहाँ जहाँ तपाईँको चाहिँ हाम्रो आँखा पुग्यो हामीले त्यहाँ त्यहाँ हामीले चाहिँ विभिन्न खालका प्लास्टिकजन्य वस्तुहरूदेखि लिएर जसले हामीलाई हानि बनाउँछ, जसले यो माटोलाई क्षति गर्छ, यी सबै चिजलाई उठाएर हामीले जलाउने काम गर्दैछौँ, डिस्पोजल गर्ने काम गर्दैछौँ, व्यवस्थापन गर्ने गर्दैछौँ। यो अत्यन्तै खुसीको कुरा हो। हामीले गर्ने नै यसरी नै हो। जबसम्म हाम्रो सोचमा चेतना आउँदैन, केही गरौँ भनेर हामी आफै अग्रसर हुन सक्दैनौँ, तबसम्म यहाँ कसैले गर्नेवाला केही पनि छैन। यो गाउँको भाग्यदाता, यो गाउँको निर्माण गर्ने, समाजलाई निर्माण गर्ने, समाजलाई एक ठिका बनाउने, समाजलाई सधैँभरि सुखी र सम्पन्न बनाउने, या त आफ्नो गाउँठाउँलाई चाहिँ सदाबहार बनाउने, सफा शुद्ध बनाउने, स्वच्छ वातावरणमा चाहिँ आफूलाई बाँच्न लायकको बनाउने, यो तपाईँ हाम्रो हातको कुरा हो। जबसम्म हामी एक हुन सक्दैनौँ तबसम्म हामीले सोचेको जस्तो कहिले पनि हुँदैन। हामीले सोचेको जस्तो बनाउनको निम्ति हामी आफैबाट सुरु हुनुपर्दछ। त्यसैले त हर्क साम्पाङ भन्नुहुन्छ, सामुन्ने ऐना राखेर जो त्यो ऐनामा देखिन्छ उही नै हो यो समाज बनाउने, यो देश बनाउने। नेपालकै सन्दर्भमा यस्तो खालको अर्ग्यानिक विचार, महान सोच, महान अभियानमा सबैलाई लामबन्द गराउन सक्ने क्षमता, त्यो खालको भिजन हर्क साम्पाङमा मात्रै रहेछ भन्ने कुरा आज देश दुनियाँले बुझेको कुरा हो। त्यसो हुनाले हामी जो जति यहाँ छौँ, हाम्रा जेनजी युवाहरू, भर्खरका नौजवान युवाहरू, मसिना नानीहरू समेत सहभागी हुनुहुन्छ। मलाई के लाग्छ भने उहाँहरूले बुझिसक्नुभयो। तर केही मान्छेहरू, हाम्रै समाजका केही मान्छेहरूले अझै पनि कतिले बुझेर पनि बुझ पचाइराख्नु भएको छ। उहाँहरूलाई मेरो के निवेदन छ भने, हाम्रो सञ्चारकर्मी युट्युबर राजकुमार तामाङको थ्रुबाट म के उहाँहरूलाई निवेदन गर्दछु, के आग्रह गर्न चाहन्छु भने, तपाईँले जानेर बुझेर पनि यो समाजको समग्र तपाईँको चाहिँ सरसफाइमा जुटिनुहुन्न भने, यो समाजलाई माथि उठाउने विकास निर्माणहरूमा तपाईँ चाहिँ जुट्नुहुन्न भने तपाईँ कहाँ चाहिँ जुट्नुहुन्छ? अर्को सम्पाङ कसैले भन्ला, यो त श्रम संस्कृति पार्टीको अध्यक्ष एउटा व्यक्ति भन्ला अथवा धरानको एउटा मेयर भन्ला, यो बिल्कुल भुल हुनेछ। यो राष्ट्रले, यो देशका सचेत मान्छेले यदि हर्क साम्पाङलाई हामीले चिन्न सकेनौँ भने यो देशको दुर्भाग्य दुर्दशा हुन्छ भन्ने म ठान्दछु। किनभने यो देशमा आज जति पनि पार्टीहरू भए, व्यवस्थाहरू भए, उनीहरू विदेशीको इसारामा, विदेशीको तपाईँको चाहिँ एउटा मान्छेले लेखेको सिद्धान्तको आधारमा उनीहरू चाहिँ त्यो बादको पछि भागिरहे। तर यो माटोको पक्षमा, यो देशको पक्षमा उनीहरूले कहिले पनि वकालत गर्न सकेनन्। त्यस्तो खालको अर्ग्यानिक विचारहरू उनीहरूले चाहिँ कहिले पनि प्रतिपादन गर्न सकेनन्। अरूको नक्कल गर्दा गर्दा 70-80 वर्षसम्म यो देश पछि परिरह्यो। जस कारणले गर्दाखेरि आज जबरजस्त मेचीकाली तराई पहाड हिमाल जताततै श्रम संस्कृतिको लहर चलिरहेको छ, श्रमदानको अभियानको लहर चलिरहेको छ। यो खुसीको कुरा हो। यो देशमा धेरै भए पनि एउटा जनलहरको उभार उठिरहेको अवस्था छ। यो हामी सबैको लागि खुसीको कुरा हो। त्यसले गर्दाखेरि जो जति यहाँ तपाईँहरू आउनु भएको छ, आउनेहरूलाई मेरो मन हृदयबाट, मनमुटुबाट तपाईँलाई जहिले पनि म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु र सँगै यसरी लामबद्ध भएर, एकताबद्ध भएर अघि बढिरहन यहाँलाई म अनुरोध गर्न चाहन्छु। नआउने मान्छेहरूलाई बुझ्नुहोस्, 100 पल्ट होइन 1000 पल्ट म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने हामी नमिलेसम्म, हामी बस्ती बस्तीबाट नजागेसम्म, गाउँ गाउँबाट नउठेसम्म विकास सम्भव छैन। अरूले देला र खाउला, अरूले गर्ला र रमाउला भन्ने खालको यस्तो खालको सङ्कुचित भावनाले हाम्रो गाउँको विकास सम्भव छैन। त्यसले गर्दाखेरि म यहाँहरू जति पनि आज विशेष चरणको जनश्रमदानको अभियानमा जो जति जुट्नुभयो यहाँहरूलाई फेरि पनि म मेरो मनमुटुबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई सेवा र जय श्रमदान भन्दै हामी अर्को पालिदेखि हामीले के सल्लाह गरेका छौँ भने, जुन हाम्रो गाउँ कमिटी संयोजकले भनिसक्नुभयो, हामी गुवाबारीका मूलबाटा, शाखाबाटा अनि तपाईँको चाहिँ विभिन्न जिल्ला जोड्ने बाटोहरू हामीले चाहिँ सरसफाइ गरेर झाडी सफाइ गरेर सकिसकेका छौँ। अब यो बाटो पनि हामीले दोस्रो चरण दोहोऱ्याएको हो र अब चाहिँ हामी विकास निर्माणसँग जोडिनु पर्दछ भन्ने कुरामा यहाँ छलफल चलेको हुनाले हामीले अनुमोदन गरिसकेको कारणले तपाईँलाई थप म के भन्न चाहन्छु भने, यो पूर्व पश्चिमको बाटो अथवा हजारौँ वर्ष अगाडिदेखि मान्छे हिँड्ने बाटो, पूर्व पश्चिमको बाटो, किसान खोलाबाट स्कुल आउनेसम्मको बाटो आजसम्म न त वडाले लगानी गर्न सक्यो, न त नगरले नै त्यहाँ ध्यान दिन सक्यो। तर पटक पटक मैले चाहिँ आवाज उठाएको, यो पुरानो बाटो लवारिसे भयो, एउटा बाटो दुनियाँ हिँड्ने बाटो खोल्सीमा रूपान्तरण भएको छ, बगरमा रूपान्तरण भएको छ। यसलाई व्यवस्थापन गर्ने कुरामा त्यो नानीहरू प्रत्येक दिन हिँड्नुहुन्छ, नानीहरूलाई कति असुविधा छ, हिँड्ने बुढाबुढीहरूलाई कति असुविधा छ, त्यो बाटोमा ध्यान दिनुहोस् न भनेर मैले वडालाई अध्यक्षलाई भनेको छु, नगरका मेयर साहबलाई पनि भनेको छु। तर उहाँहरूले त्यहाँनिर चासो दिएको मैले खासै पाइनँ। त्यो कारणले गर्दाखेरि अबको हाम्रो श्रमदानको अभियान भनेको 21औँ चरणको श्रमदानदेखि सुरु भएर कति चरणसम्म हुन्छ, कहिले सकिन्छ, त्यो बाटोमा हामी ध्यान दिउँ। चाहे त्यो महिनौ लागोस्, चाहे त्यो वर्षौँ लागोस्, आवश्यकताको आधारमा हामीले गर्नुपर्ने जुन श्रमदान छ अब विकास निर्माणसँग जोडिनु पर्दछ। त्यसको लागि चाहिँ म जति पनि तपाईँ उपस्थित हुनुहुन्छ, केटाकेटी भन्दा पनि सक्ने होइन, सक्नेहरू नै सहभागी हौँ। त्यो चाहिँ अहिले बलकामै हो है, बलकाम त ढुङ्गा उचाल्नु पर्ने हुन्छ, फोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामी सकेसम्म अब अलिकति बल हुने मान्छे, छोरी मान्छे, दिदीबहिनीहरू, बल हुने तागत हुने दाजुभाइहरू नै जोडिनु होला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु है। र नानीहरू पनि सक्नुहुन्छ, सानो ढुङ्गा उठाउन सक्नुहुन्छ, नानीहरू 13-14 वर्षदेखि माथिले सक्नुहुन्छ, मसिनाहरूले सक्नुहुन्न। त्यसले गर्दाखेरि हामी अब त्यो विकास निर्माणसँग जोडिँदै गइरहेका छौँ र जो जति आउनुभयो तपाईँहरूले यही कुरा दिमागमा सेट गर्नुहोला। जो जो यहाँ आज आउनुभएको छैन, सहभागी हुनुभएको छैन, हाम्रो सञ्चारकर्मी युट्युबर राजकुमार तामाङकै थ्रुबाट तपाईँहरूले सुन्नुहोला। यो हामी एउटा विकास निर्माणसँग जोडिने धेरै वर्ष अगाडिदेखि बेवारिसी जस्तो, लावारिसी जस्तो जुन एउटा भ्यालत अवस्थामा बाटो छ, पूर्व पश्चिमको बाटो चिसाङ खोलाबाट स्कुल आउने बाटोसम्म, त्यो बाटोको निर्माणको निम्ति, व्यवस्थापनको निम्ति कम्तीमा हरेक मान्छेले चाहिँ त्यो बाटो हिँड्दाखेरि नानीदेखि बुढादेखि सबैजनाले ओहो बाटो राम्रो बनाएछ, साँच्चै राम्रो बनाएछ भन्ने सम्मको हामीले बाटो निर्माण गर्नु छ। हामीसँग कुनै बजेट छैन, हाम्रै हातहरूले हाम्रो श्रमले त्यो बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि तपाईँहरू कोहीले पनि यहाँ आज आउने या नआउने सबैले जो सुनिराख्नु भएको छ भने तपाईँहरूले ध्यान दिनुहोस्। र हामी भोलिपल्ट खाजापानीको आवश्यकता पर्न सक्छ। जसरी आज यो विषम चरणको श्रमदानको अभियानमा हाम्रो टोल विकास अध्यक्ष सँगसँगै संसदीय पार्टीका उपाध्यक्ष शुभकर्ण राई लगायत हाम्रो मोहन राई जो इन्डियन आर्मी हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गरेर चम्पी 2500 बराबरको चाहिँ खाजापानी हामीलाई खुवाउनु भएको छ। उहाँहरूलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सिङ्गो वडाको तर्फबाट, नगर सदस्यको हैसियतबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु। तपाईँहरू जस्तो मनका धनी सधैँ हामीलाई आवश्यक पर्दछ। हामीसँग कोहीसँग पैसा छ, कोहीसँग छैन, पैसा हुनेले नै मन गर्ने हो होइन यस्तो कुरामा। त्यसले गर्दाखेरि यो हाम्रो रेकर्डमा रहन्छ। तपाईँहरूले गरेको योगदान हामी खेर जान दिने छैनौँ। हामी यो समाजलाई कसरी रूपान्तरण गर्ने, समाजभित्रका चाहिँ फोहोर कसिङ्गर मात्र होइन, विकृति विसङ्गतिलाई कसरी अन्त गर्ने र एउटा चाहिँ नयाँ आधुनिक तपाईँको चाहिँ सभ्य र सुसभ्य चाहिँ समाज निर्माण गर्ने भन्ने प्रक्रियामा हामी लागिरहेको कुरा, लागि परिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामी त्यो यात्रामा, त्यो महान यात्रामा निरन्तर कहीँ पनि थाके भनेर हामी विश्राम लिने छैनौँ। हामी प्रत्येक हप्ता श्रमदानको अभियानलाई अझै जोडबलका साथ हामी अघि बढ्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै आजको यो श्रमदानमा सहभागी सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै एकचोटि यो आउने दिनको श्रमदानको अभियान एकदमै राम्रो होस् भन्नका लागि यहाँले जोसिलाका साथ, जोसका साथ अगाडि आइदिनुहोस्।
सबैजना उठौँ ल, सबैजना उठौँ। अलि अगाडि आउँ, अगाडि सबैजना उठेर, सबैजना
म स्लोगन गाउँछु, स्लोगन सँगसँगै हामी आफ्नो आफ्नो ठाउँमा लाग्ने छौँ।
अगाडि आउँ, अगाडि अगाडि सबैजना,
नानीहरू, दिदी, सबै उठ्नु त, बुहारीहरू सबै उठ्नु त, ल सबै रिङ लाग्नु त दाजु, अगाडि आउनुहोस्।
सबैजना उठौँ, सबैजना, सबैजना आउँ।
सबैको अनुहार गरिनुपर्छ है, लजाउनु हुँदैन। यो चेहरा आजका यो सानो सानो हाम्रो जुन चाहिँ युवा नानीहरू भोलि यो समाज हाँक्ने, यो देश हाँक्ने सम्भाग तपाईँहरू नै हो है।
लजाउने कामै होइन नि त।
हामी त अब त 50 वर्षको मान्छेले त बाटो देखाउने मात्रै हो है। ल यो चाहिँ गर्नुपर्छ, यो चाहिँ गर्नु हुँदैन भनेर इङ्ग्लिसमा भन्नुपर्दाखेरि do and don'ts, गर्ने के नगर्ने के, यो कुरा तपाईँलाई भन्ने मात्रै हो। स्पेसली जेनजी युवाहरू है, जोसिनुपर्छ, पढ्नु पनि पर्छ, श्रम गर्न पनि सिक्नु पर्दछ। आज युवा अघि भनिसक्नु भएको सचिवज्यूले, नानीहरू मोबाइलमा खेलेर आँखा बिगाऱ्यो सँगसँगै, पढाइ बिगाऱ्यो सँगसँगै, अनि श्रम गर्न बानी बिर्स्यो सँगसँगै, अब यो बाबुआमा कमजोरी हो है, त्यस्तो चाहिँ नहोस् है। ल म नारा गाउँछु, जे गाउँछु तपाईँले सकेको आवाज निकाल्नुहोस्। त्यो आवाजले तपाईँको आवाज कति निस्किन्छ तपाईँले आफैले एक्जाम गर्ने हो, आफूलाई टेस्ट गर्ने हो है।
काठमाडौँसम्म सुन्नुहोस् है, काठमाडौँ र पोखरासम्म सुन्नुहोस् है यो आवाज चाहिँ।
यस, यहाँ निकालेको आवाज लेटाङ वरिपरिको आकाशै स्वर्ग मानोस्, यहाँको पातहरू झरोस् है।
सबै सुन्नुहोस् ल।
ल
यो टाँकीको पत्तै झरोस्।
1 2 3 गो। जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान, जय हर्कबहादुर, जय हर्कबहादुर,
जय हर्कबहादुर,
जय संस्कृति पार्टी,
जय संसद पार्टी।
जय माटो, जय देश, जय लेटाङ, जय गुवाबारी, जय श्रमदान।
ल हस् त, धन्यवाद सबैजना।
यहाँहरूको जोस अत्यन्तै राम्रो छ, यसको लागि फेरि पनि म हृदयबाट अन्तर्गत धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु र आफ्नो आफ्नो घर लाग्न पनि यहाँलाई मैले अनुरोध गरेँ र हामी अत्यन्तै सुरक्षित ढङ्गले सम्पन्न गरेका छौँ। यसरी नै आउने दिनमा हाम्रो चाहिँ सुरक्षित रहोस्, स्वस्थ र स्वच्छ पहिलो कुरा हो। यो कुरा नबिर्सिकन हामी अघि बढ्न सकौँ, उठ्न सकौँ, जुट्न सकौँ है त। ओके, धन्यवाद।